हेलो साथीहरू, तपाईहरुलाई लर्न एन्ड ग्रो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा मैले तपाईहरुलाई न्यू करिकुलममा रहेको क्लास 4 को ग्रीन साइन्स एन्ड टेक्नोलोजी बुकबाट हजुरहरूलाई मैले क्वेसन एन्सर सेयर गर्न गइरहेको छु। अनि आज मैले सेयर गर्न गइरहेको क्वेसनको एन्सरको टपिक रहेको छ युनिट 6 मा रहेको म्याटरको लेसन 2 को एयर भन्ने च्याप्टरबाट रहेको छ। साथीहरू, यो एयर भन्ने च्याप्टरको क्वेसन एन्सर सेयर गर्न गइरहेको छु मैले तपाईहरुलाई। अनि यो पेज नम्बर 213मा पर्छ। अनि यो चाहिँ एक्सर्साइज 4 मा पर्छ। एक्सर्साइज 4 मा ए नम्बरदेखि एफ नम्बरसम्म रहेको छ। अनि मैले यसमा भएको क्वेसन एन्सरहरू सबै मेरो यो कपीको पन्नामा लेखेर ल्याइसकेको छु, देख्न सक्नुहुन्छ तपाईहरुले। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई एउटा लाइक गरिदिनु होला, मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि भिडियो कहाँदेखि हेर्नु भइरहेको छ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। अब ढिलो नगरी मैले तपाईहरुलाई सबै क्वेसन एन्सरहरू सेयर गर्न गइरहेको छु। अनि तपाईहरुले आफ्नो नोट कपीमा पनि सार्न सक्नुहुन्छ। साथीहरू, अब मैले हजुरहरूलाई ए नम्बरदेखि एफ नम्बरसम्म सबै पढेर सुनाउन गइरहेको छु। अब फर्स्टमा ए नम्बरको question, what is air, write any two properties of air भनेर हामीलाई क्वेसन सोधेको छ। हामीले एन्सर लेख्नुपर्दा air is the mixture of different gases भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। अनि the two properties of air are भनेर फर्स्ट पोइन्टमा air is colourless, odourless and tasteless matter भनेर हामीले यसरी लेख्न सक्छौँ। अनि अर्कोमा चाहिँ एयर हेज वेट भनेर अर्को पोइन्टमा हामीले यसरी लेख्न सक्छौँ। अब B number, name any three gases present in the air भनेर हामीलाई क्वेसन सोधेको छ। The three gases present in the air are भनेर नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड हामीले यसरी यिनीहरूको नाम यसरी लेख्न सक्छौँ। अब C number, define atmosphere भनेर हामीलाई क्वेसन सोधेको छ। The surface of the earth remains surrounded by a layer of air is called atmosphere भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। अब D number, write any three properties of air भनेर हामीलाई क्वेसन सोधेको छ। The three properties of air are भनेर एयर हेज वेट भनेर फर्स्ट पोइन्टमा यसरी लेख्छौँ। अनि सेकेन्ड पोइन्टमा एयर अकुपाइज स्पेस भनेर सेकेन्ड पोइन्टमा यसरी लेख्छौँ। अनि थर्ड पोइन्टमा एयर एक्जर्ट प्रेसर भनेर हामीले थर्ड पोइन्टमा यसरी लेख्न सक्छौँ। अब E number, write down the importance of air in any four points भनेको छ। The importance of air are भनेर all living beings need air, oxygen to breathe भनेर यसरी लेख्नु पर्यो फर्स्ट पोइन्टमा। अब सेकेन्ड पोइन्टमा green plant use air, carbon dioxide to prepare food by photosynthesis भनेर यसरी लेख्नु पर्यो। अनि थ्री नम्बरमा air is utilize to run wind mill भनेर यसरी थर्ड पोइन्टमा यसरी लेख्नु पर्यो। अब फोर पोइन्टमा चाहिँ air is essential to burn substance भनेर फोर्थ पोइन्टमा हामीले यसरी लेख्नु पर्यो। अब हामी क्वेसन एन्सरको लास्टमा आइसकेका छौँ। अब लास्टमा रहेको छ F number, what is air pollution भनेर हामीलाई क्वेसन दिएको छ। राइट it's causes भनेर क्वेसन दिएको छ। The contamination of air with harmful and unwanted substance is called air pollution भनेर हामीले यसरी लेख्न सक्छौँ। अनि the causes of air pollution are भनेर स्मोक रिलिज बाई इन्डस्ट्री भनेर हामीले फर्स्ट पोइन्टमा यसरी लेख्छौँ। अनि सेकेन्ड पोइन्टमा smoke produce due to forest fire भनेर हामीले सेकेन्ड पोइन्टमा यसरी लेख्छौँ। अनि थर्ड पोइन्टमा dust particle release during the movement of vehicles भनेर हामीले यसरी थर्ड पोइन्ट यसरी लेख्छौँ। अनि फोर्थ पोइन्टमा चाहिँ mixing of bad smell into air due to decaying of garbage and dead animal भनेर हामीले लास्ट पोइन्ट यसरी लेख्न सक्छौँ। साथीहरू, मैले तपाईँहरूलाई यो च्याप्टरमा रहेको सबै क्वेसन एन्सरहरू सेयर गरेर सकिसकेँ। अनि तपाईँहरूले यो मेरो भिडियोलाई लाइक गरिदिनु होला, कहाँबाट हेरिराख्नु भएको छ भनेर कमेन्ट गरिदिनु होला। अनि भिडियो लास्टसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हामी फेरि न्यू भिडियोमा न्यू टपिकमा भेट्ने नै छौँ। आजलाई यति नै, बाई बाई।